कोरोना भाइरस श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्गहरूमा प्रत्यक्ष असर गर्ने एक प्रकारको भाइरस हो। पहिले यो भाइरस जनावरमा मात्र देखिने गरिएको थियो। मानिसहरूमा भने यो भाइरसको कुनै पनि सङ्क्रमण हुने थिएन। तर यो भाइरस पहिलो पटक 2012मा साउदी अरबसँगै अफ्रिका, एसिया र युरोपतिर साधारण रूपमा देखा परेको थियो। त्यसपछि अप्रिल 2014मा एक अमेरिकन व्यक्ति यसै भाइरसको सङ्क्रमणको कारण हस्पिटलमा भर्ना भएका थिए। सो व्यक्ति साउदी अरबबाट फर्किएका थिए। त्यसपछि 2015को केही सुरुवाती समयमा केही देशहरूमा सामान्य रूपमा यो भाइरस देखा परे तापनि 2015 मे महिनादेखि पछिल्लो समय यता यो भाइरसको बारेमा कुनै पनि जानकारी प्राप्त भएको थिएन। तर 2020 को सुरुवातसँगै विश्व स्वास्थ्य सङ्गठनले चाइनामा 2019 नोभेल कोरोना भाइरस देखा परेको जानकारी दियो। चीनको वुहान प्रान्तबाट फैलिएको यो भाइरसबाट हालसम्म 26 जनाको मृत्यु भइसकेको छ भने 800 भन्दा बढी व्यक्तिहरूमा यसको सङ्क्रमण देखा परेको छ। करिब एक हप्ता अगाडि चीनको वुहान प्रान्तबाट नेपाल आएका एक विद्यार्थीमा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको थियो। उक्त व्यक्तिको रगत परीक्षणका लागि हङकङमा अवस्थित विश्व स्वास्थ्य सङ्गठनको ल्याबमा पठाइएको थियो। उक्त रगतको परीक्षणपछि कोरोना भाइरस पोजिटिभ पाइएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। सङ्क्रमित व्यक्ति भने अस्पतालबाट ठिक भई डिस्चार्ज भइसकेका छन्। श्वास प्रश्वासबाट सर्ने यो भाइरसको जोखिम बढे सँगसँगै सतर्कता र निगरानी बढाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। नोभेल कोरोना भाइरसको मुख्य लक्षणहरू अन्तर्गत बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु र रुगाखोकी लाग्नु साथै घाँटी दुख्ने जस्ता आदि समस्याहरू देखा पर्दछ। यो भाइरसको उपचारको लागि कुनै पनि खोप तथा औषधि बनेको छैन। त्यसकारण यसबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु, अन्डा, दुध राम्रोसँग पकाएको मात्र खाने र यदि यस भाइरसको लक्षण देखा परेमा अन्य व्यक्तिको सम्पर्कबाट टाढा रहने र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने।